दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार साङ्घाई सहयोग संगठन प्लस शिखर सम्मेलनमा गरे सम्बोधन। सम्बोधनका क्रममा मुलुकको हित, द्विपक्षीय र अन्तर्राष्ट्रिय विषयमा राखे धारणा। चीनमा प्रधानमन्त्रीले सीमा समस्याबारे कुरा उठाउनु पर्ने नेपाल भारत सीमा अध्ययन समितिका संयोजक डाक्टर विष्णु उप्रेतीको भनाई। चीन र भारतसँग स्पष्ट रूपमा आफ्नो कुरा राख्न नसकेसम्म समस्या रहिरहने उल्लेख। मन्त्री परिषदको भदौ 13 गते बसेको बैठकका 24 निर्णय सार्वजनिक। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका लागि अस्थायी दरबन्दी स्वीकृत। विद्या भण्डारीको सदस्यता रोकेको विषय एमालेको विधान महाधिवेशनमा उठ्ने उपाध्यक्ष सुरेन्द्र पाण्डेको भनाई। भण्डारीलाई पार्टी सदस्यताबाट वञ्चित गर्न नहुने जिकिर। रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3 मा हुने उपनिर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले उम्मेद्वारका लागि घनश्याम भूषाल सहित 7 जनाको नाम गर्यो सिफारिस। रूपन्देही 3 मा आगामी कार्तिक 17 गते उपनिर्वाचन हुँदै। नेपाली काङ्ग्रेसले अनुशासनको कारवाही सिफारिस भएकाको पनि सदस्यता नवीकरण गर्ने। जनसम्पर्क समिति रहेका 37 देशमा क्रियाशील सदस्यता नवीकरण अनलाइनबाटै गर्न सकिने। नेकपा एमालेको दोस्रो विधान महाधिवेशन भदौ 20 देखि 22 गतेसम्म ललितपुरको गोदावरी स्थित सनराइज हलमा हुने। अन्य पार्टीबाट प्रवेश गरेका केन्द्रीय सदस्यले महाधिवेशनमा प्रतिनिधित्व गर्न नपाउने। संगठन निर्माणका लागि आत्मसमीक्षासहित जनसम्पर्क विस्तारमा जुट्न पार्टीका नेताहरूलाई नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको निर्देशन। जनतामाझ विश्वास हासिल गरे पनि संगठनमा रूपान्तरण गर्न नसके दीर्घकालीन उपलब्धि सम्भव नहुने उल्लेख। आगामी कार्तिक 17 गते हुने रूपन्देही 3 को उपनिर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो उम्मेद्वारको टुङ्गो लगायो। डाक्टर लेखजङ थापालाई बहुविवाहको उजुरीबीच पनि पार्टीले उम्मेद्वार बनायो। विद्यालय शिक्षा विधेयकबाट पूर्ण छात्रवृत्ति र क्रमशः गैरनाफामूलक बनाउने भन्ने शब्द हटाउन माग गर्दै निजी विद्यालय सञ्चालकहरूले सोमबार काठमाडौँ चक्रपथमा स्कुल बसको र्याली निकाले। विधेयक सच्याउन माग गर्दै नेपाल शिक्षक महासंघ पनि आन्दोलित। राज संस्था पुनर्स्थापनाका लागि भन्दै गठन गरिएको संयुक्त जनआन्दोलन समिति संयोजक नवराज सुवेदीले कार्यवाहक संयोजकको जिम्मेवारी धवल शमशेर राणालाई दिए। राज संस्था पुनर्स्थापना पक्षधरबीचमै फाटो आएपछि हाल यो समिति निष्क्रिय। काठमाडौँको चन्द्रगिरी नगरपालिका वडा नम्बर 1 लाई बालश्रम मुक्त वडा घोषणा। पालिकाले चालु आर्थिक वर्षभित्र आफ्ना सबै वडालाई बालश्रम मुक्त वडा घोषणा गर्ने। सुन तथा सुनका गहनामा विलासिता शुल्क एक तहमा उपभोक्ताबाट मात्र लिने नेपाल सुन चाँदी रत्न तथा आभूषण महासंघको निर्णय। कालीगढहरूले पान नम्बर लिएर मात्र गहना निर्माण र ओसार पसार गर्न सक्ने। अफगानिस्तानमा आइतबार राति गएको 6 म्याग्निच्युडको भूकम्पमा परी 800 भन्दा बढीको मृत्यु, 2500 भन्दा बढी घाइते। सरकारद्वारा अन्तर्राष्ट्रिय समुदायसँग सहयोगका लागि अपिल। र यही भदौ 20 देखि 28 गतेसम्म पोखराको बहुउद्देश्य कबड हलमा एभरेस्ट महिला भलिबल लिग हुने। एसियाकै पहिलो महिला फ्रेन्चाइज भलिबल लिगमा 6 टिम र 9 देशका 18 विदेशी खेलाडी खेल्ने। दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti Security Services Private Limited, Kathmandu महानगरपालिका 7, चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।